तारकेश्वर नगरपालिकाका उपप्रमुख सृजना म्याम, त्यस्तै गरी हाम्रो प्रतिमा म्याम र लक्ष्मी म्याम महिला विकास टिमबाट, त्यसै गरी हाम्रो सुदर्शन सुवेदी दाई, अब सबैले दाई भन्छौँ, उहाँले उमेर सुमेर हामी सोध्दैनौँ, दाई भन्छौँ, सिनियर हुनुहुन्छ मुकुन्द दाई, उहाँहरू हाम्रो यो अपाङ्गता आन्दोलनको हामी केही व्यक्ति उहाँ हामीहरू यो अधिकारमुखी अभियानका अगुवा हौँ क्या। हामी आफूले दाबी पनि गर्नुपर्छ, किनभने हामीले जबदेखि सडकमा सदनमा गएर पनि खबरदारी गर्ने हरेक कुराहरू हाम्रो जसको सवाल उसकै नेतृत्वको जुन मर्म थियो त्यसलाई चाहिँ हामीले नगरेर, हामीले नबोलेर, हामीले रोल मोडल नभइकन यो सम्भव छैन परिवर्तन भन्ने कुरा चाहिँ एकदम रियलाइज गरेका थियौँ, मन्थन गर्थ्यौँ र अहिलेसम्म यो यात्रा जारी छ। र साथीहरू एकछिन गफ नगरौँ ल, यसो सुनौँ, किनभने बोल्दा नि कस्तो छ भने सर्वप्रथम तारकेश्वरको टिम हजुरहरूलाई एकदम आभार व्यक्त गर्छौँ हामी। हाम्रो जुन यसो भनौँ न, हामी त्यहाँ जान जरुरी छ कि छैन, तारकेश्वरले welcome गर्छ कि गर्दैन भनेर हामी जुन एउटा उद्देश्य लिएर त्यहाँ गएको थियौँ, पहिल्यै मिटिङबाटै उहाँहरूले यति धेरै यो welcome गर्नुभयो कि हामी त्यहाँ नजाने भन्ने कुरै भएन होइन। उहाँहरूले अलरेडी पनि धेरै काम थाल्नुभएको रहेछ, त्यसको लागि हामी एकदमै आभारी छौँ। अघि दुर्गाजी अरू साथीहरूले पनि भन्नुभयो, उद्घाटन जसरी ऊर्जामय बनेको थियो, सराबरी बराबरी अधिकारका कुराहरू गर्नुभएको थियो हाम्रो उपमेयरज्यूले, अनिता म्यामले होइन, लैङ्गिक समानताका लागि, अपाङ्गता समावेशीकरणको लागि यो भन्ने मात्रै होइन गर्ने हो भनेर उहाँले पनि असाध्यै ऊर्जा दिनुभएको थियो। र अलिअलि मेहनत गर्दा अलिअलि कपाल थुतिए पनि थुतियो, जुत्ता चप्पल चुट्टिए पनि त्यही जहाँ चुट्टिन्छ त्यहीँ फालिदिनु, तर लक्ष्य चाहिँ छोड्नु हुँदैन। अनि खुट्टा तान्नेहरूलाई पनि छोडिदिनु, हामीले चाहिँ हात तानौँ अरूको सकारात्मक रूपमा भन्ने कुरा धेरै धेरै त्यस्ता कोडहरू पनि दिएर जानुभएको छ कि जुन कुरा सधैँ मनन योग्य हुन्छन् होइन, त्यो कुरा भएको छ। र मैले केही कुराहरू अब भन्नुपर्दाखेरि चाहिँ धेरै कामहरू तारकेश्वरले गरिसक्न सुरु गर्नुभएको रहेछ होइन, त्यो एकदम खुसीको कुरा हो। मलाई कस्तो लाग्यो भने यो केही कामहरूलाई चाहिँ जुन उहाँहरूको योजनाहरू छन् त्यसमा यो हामी त्यहाँ पुग्नु र जोडिनु भनेको चाहिँ अब अझै त्यसलाई व्यवस्थित गर्न, अझै ती कामहरूलाई चाहिँ फिनिसिङ गर्न र एउटा देशकै लागि होइन 753 नगरपालिकामा चाहिँ यो तारकेश्वर चाहिँ नमुना बनाउनको लागि हामीलाई ठुलो मौका छ जस्तो लाग्यो, हो कि होइन भन्नु त? एकदमै त्यो अवसर चाहिँ हामी पनि लिन चाहन्छौँ र हजुरहरूले हामीलाई अब हात तान्ने जुन कुरा गर्नुभएको छ होइन, सँगसँगै जान हात समाएर, यो कुरामा हामी पनि एकदमै आशावादी भयौँ। र मैले जोड्न के खोजेको भने अघि उपमेयरज्यूले यो कार्डको परिचय पत्रको कुरा गर्नुभएको थियो होइन, अहिले पनि अपाङ्गताभित्रको यो जुन कार्यविधि छ अपाङ्गता परिचय पत्र वितरण कार्यविधि, अनि हाम्रो यहाँ मनोसामाजिक अपाङ्गता, अटिजम अनि बौद्धिक अपाङ्गताहरू यहाँ हुनुहुन्छ। अहिले पनि मनोसामाजिकको हकमा हामीले यहाँ लिडर बनाइरहेछौँ, लिडर हुनुहुन्छ र भाषण गर्न जानेर 20 वर्ष यो क्षेत्रमा बिताएर मात्रै लिडर भइँदैन भनेर 3 दिनदेखि हामी गफ पनि गरिरहेछौँ। नलेज चाहिँ पोख्त हुनुपर्छ, किन कहाँ होइन जस्टिफिकेसन दिने कुरा, डिमान्ड गर्न जाँदाखेरि हामी एकदम तयारी साथ जाने कुरा र कानुनमा भएका कुरा कार्यान्वयन गराउन हाम्रो बलले त्यसरी मात्रै सम्भव हुन्छ भनेर हामीले भनिराखेका छौँ। जस्तै म यो अहिलेको कार्यविधिमा यहाँहरूले कतिले हेर्नु भएको छ, अब यो धेरै छलफल गरेर त्यसमा पाइएन, छैन चाहिँ भन्छौँ, तर मनोसामाजिक अपाङ्गताको मर्म चाहिँ त्यसले बुझेको छैन। किन छैन त भन्दा त्यसको 3-4वटा क्याटेगोरीमा कार्ड दिने भनेको छ, रातो, निलो, पहेँलो र सेतो। त्यसको क्लासिफाई गरेको छ, त्यसको क्षतिको आधारमा, गम्भीरताको आधारमा कसलाई कस्तो सेवा दिनुपर्छ भनेर, त्यो ठिक छ होइन। तर मनोसामाजिकलाई चाहिँ पहेँलो कार्ड दिनुपर्छ भनेर लास्टको बुँदामा त्यो मध्यम अपाङ्गताको तल राखेको छ, मनोसामाजिक अपाङ्गता भनेर। अब त्यसको लजिक के हो भन्ने कुरा त्यसले प्रश्न पारेको छैन र उहाँहरूलाई पनि गाह्रो छ त्यो समितिलाई त्यो कार्ड दिन। किन भन्दा अब हात खुट्टाको क्षति पनि भएको छैन, आँखाको क्षति पनि भएको छैन, अम्ला पनि केही भएको छैन, शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ। अनि उहाँहरूलाई के दिने, सहायक सामग्री पनि चाहिएको छैन, केही पनि छैन। तर त्यो कुरा चाहिँ यो कार्यविधि चाहिँ जुन छिट्टै परिवर्तन हुनुपर्छ भन्ने लजिक चाहिँ के हो भन्दा एउटा चाहिँ अपाङ्गता अधिकार ऐनमा त्यसको त्यो परिभाषा छ, त्यसमै त्यहाँ अलिकति प्रश्न पारिएको छैन, त्यसले गर्दा कार्यविधिमा छैन।
अनि त्यो मध्यम भनेर त्यो तोक्नै मिल्दैन क्या यो, किनभने अपाङ्गता जस्तै शारीरिक चारै क्याटेगोरीमा पर्ने भयो, दृष्टिविहीन चारैमा पर्न सक्ने भयो, किनभने उसमा बहु अपाङ्गताहरू जोडियो भने त उसले त रातो पनि पाउन सक्ने भयो, सामान्य पनि हुने भयो भने मनोसामाजिकको हकमा पनि त्यो कुरा चाहिँ असाध्यै बुझाउन जरुरी छ। कार्ड दिनै खोजिँदैन, कार्यक्रम नल्याई हुँदै हुँदैन क्या। यही अहिलेकै सामुदायिक सहायता सेवाभित्र पनि सपोर्ट, त्यो जुन के अरे कानुनी सक्षमता भन्ने कुरो, औषधि खान पाउँदा पो उहाँहरूलाई सक्षम देखियो त, कानुनको दाबी पनि गर्न सक्नुभयो होला, जीवन नर्मल चल्यो होला। तर जुन कार्यक्रम यहाँहरूले राख्न खोज्नु भएको छ, अब यसपालिको नीति कार्यक्रम कम्तीमा अहिले नगरसभा पनि भइसक्यो क्यारे होइन। अब यसलाई चाहिँ हजुरहरूले अलिकति जुन अघि यहाँले भनेको कार्यक्रमलाई नाम के दिने भनेर त्यसमा गरिदिनु भयो भने यो जति पनि गरिराख्नु भएको कामलाई पनि फ्रेममा ल्याउन मिल्यो र नयाँ कामहरूलाई पनि हामीले जोड्न मिल्यो होइन। अनि अपाङ्गता भएको यो धेरै यो कामहरू पनि हामीले यसमा अपेक्षा पनि गरेका छैनौँ। जस्तै दिगो विकास लक्ष्यको कार्यान्वयनको कुरा छ, त्यसमा अपाङ्गता त्यसको स्थानीयकरण गर्न अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी कस्ता सूचक बनाउने भनेर हामी त्यहाँबाट पनि सुरु गर्न सक्ने भयौँ। सँगसँगै यत्रो विज्ञता हामीसँग छ, त्यो काहीँ अरू खोज्नै जानु पर्दैन, हामीले गर्ने हो त्यो होइन। त्यो एउटा कुरा हुने भयो, त्योभित्र धेरै कुराहरू पर्छ। अर्को भनेको अब रोजगारीमा पालिकाले रोजगारीमा काम के अरे नियुक्ति भ्याकेन्सीहरू गरिरहेको हुन्छ, त्यसमा प्राय अपाङ्गता त्यो सरकारको आरक्षणमा छुटेको हुन्छ। अहिले पालिकाहरूको आरक्षणमा भ्याकेन्सीमा त्यहाँ चाहिँ सङ्ख्या अलिकति थोरै माग्नुहुन्छ। सङ्ख्या थोरै माग्ने बित्तिकै त्यो ट्रिक छ क्या, त्यहाँ महिलासम्म पर्ला, दलित अथवा जनजातिसम्म एक एकजना पर्ला। अब अपाङ्गताको मधेसी अपाङ्गता मुस्लिम त धेरै पछाडि पर्छ, उसको पालै हामी 50-60 कतिजना माग्दा मात्रै एकजना पर्न सक्ने भयो होइन। यस्तो कुरामा कसरी अपाङ्गतालाई अनिवार्य आरक्षण रोजगारीमा भन्ने कुरामा उसको कुरा गरेँ। हाम्रो जुन परियोजना फोकस र हामी नेपाल अपाङ्ग महिला संघले चाहिँ यौन तथा प्रजनन स्वास्थ्य एउटा, अर्को कुरा चाहिँ मुख्य चाहिँ लैङ्गिक हिंसा विरुद्धको हामीले कसरी साझेदारी गर्ने, कस्ता कामहरू गर्दा त्यहाँनिर चाहिँ अब सिभियर भनौँ बौद्धिक अपाङ्गता, अटिजम भएका महिला बालिकाहरू यौन हिंसाको जोखिममा हुन सक्छन् या सरसफाइ, स्वास्थ्य यस्तो हाइजिनहरू नपाएर पनि उनीहरू चाहिँ जोखिममा छन् भन्ने कुराहरूको उनीहरूको घरधुरी पहिचान होइन, बालिका महिला र उनीहरूसँग जोडिएको आमाहरू पनि जोखिममा हुन्छन् के। अनि तिनलाई कसरी हामीले चाहिँ भनौँ न अब यो साथी बनेर सहयोग गर्ने जुन पियर सपोर्टहरू जहाँ चाहिँ त्यहाँ भएका स्कुल बाल अन्य स्कुलहरू पनि छन्, त्यहाँका जसले भोलन्टियर गर्न चाहने युथहरू हुनसक्छ या चाहिँ हाम्रै ग्रुपहरूलाई पनि एउटा अपाङ्गता जो घरसम्म पुग्न सक्छ भने अर्को अभिभावक जान सक्छ, यस्ता खालका कार्यक्रम हामी सुधार के अरे हाम्रो मुकुन्द दाईले अलिकति यसमा आइडिया छ क्या उहाँलाई, यस्तो कामहरू हामी कसरी गर्न सक्छौँ जसले गर्दा उहाँहरूलाई चाहिँ त्यो यौन हिंसाको जोखिमहरू, यौनिकताका चाहिँ पक्षहरूका कुराहरू त्यसमा पनि हामीले काम गर्न सपोर्ट गर्न सक्ने भयौँ। अर्को कुरा चाहिँ यो कसलाई कस्तो सहयोग चाहिन्छ, सपोर्ट, सहयोगी सेवा मोबाइल हुनसक्छ नि त, त्यो टिम यो सहायता सामुदायिक सहायता सेवाभित्रको प्याकेजमा आवश्यकता अनुसार भनौँ न एप्सहरू बनाएर अथवा इन्फर्मेसनहरू क्रिएट गरेर कोही भोलन्टियरहरू चाहिँ उहाँहरू आफ्नै मनले पैसा बिना पनि सहयोग गर्न जान सक्नुहुन्छ, हस्पिटल लगिदिन सक्नुहुने भयो होइन, सहायक सामग्रीको मर्मत गर्न लग्न सक्नुहुने भयो, अथवा यौन हिंसामा परेको महिला बालिकालाई अदालतसम्म लाने ल्याउने या हस्पिटल चेकअप फलोअप यस्ता काम पनि गर्न सक्ने भयो। त्यो चाहिँ अपाङ्गता भएको या नभएको त्यो पनि हामीले कामहरू गर्न सक्ने भयो। यो मैले हाम्रो कामभित्रको कुराहरू पनि गर्दैछु होइन। अनि अर्को भनेको चाहिँ अब यो नमुना काम गर्न चाहिँ जस्तै पालिकाले नयाँ नयाँ योजना ल्याउनु भएको छ नि, जस्तै बसहरू, सार्वजनिक बसहरू खरिद गर्नुहुन्छ होला होइन, त्यस्ताहरूलाई पनि मैत्री कसरी बनाउने, त्यो रिक्रुट भनौँ किन्दाखेरिको अगाडिको शर्तहरूमै कसरी त्यस्ता चिज खोज्ने भन्ने कुराहरूमा पनि हामीले काम गर्न सक्ने भयौँ होइन। र अर्को भनेको चाहिँ त्यही डाटा, दाइले अघि भन्नुभयो नि, अब डाटा सङ्कलन पनि कसरी गर्ने, जो गरिराख्नु भएको छ नि त त्यसलाई चाहिँ पूर्णता दिन, त्यहाँ महिला बालिका सबै हुने भयो, अपाङ्गता पुरुष पनि हुने भयो भने यो कामहरूमा पनि हामीले सपोर्ट गर्न सक्ने भयौँ, हामी काम गर्न सक्छौँ। र अन्त्यमा उपमेयरज्यू एउटा एकछिन एकछिन हल्ला नगरौँ ल, अन्त्य भने मैले जस्तै तिनवटा कुरा मैले गर्न खोजेँ। एउटा चाहिँ अब विभिन्न सार्वजनिक संरचनाहरूलाई एक्सेसेबल पहुँचयुक्त बनाउन, त्यो पनि महिला मैत्री, बालिका मैत्री, अपाङ्गता अन्य सबै खालको मैत्री बनाउने, त्यसमा चाहिँ कसरी हामीले हजुरहरूको प्रोग्राममा सपोर्ट गर्ने त्यो पनि हाम्रो सँगसँगै हामी गर्न सक्ने भयौँ होइन। पहुँचयुक्तताको कुराहरू कस्ता सूचकहरू राख्ने भन्ने त्यो चाहिँ विभिन्न स्याम्पलिङ गरेर अनि एक्सेस अडिट गरेर त्यो कामहरू, जस्तो अस्पताल, तपाईँको स्कुलहरू होइन, जहाँ जहाँबाट सेवा लिनु, सार्वजनिक सेवा लिनुपर्ने हुन्छ। अनि अर्को चाहिँ अब सरकार स्वास्थ्य क्षेत्रकाहरूलाई तालिम दिने, अब पालिकाको कर्मचारीलाई अपाङ्गताको मैत्री, अपाङ्गता अनुकूलताका तालिमहरू दिने, यस्ता कुराहरू पनि हामीले गर्न सक्ने भयौँ होइन। हजुरहरूसँगै त्यो जरुरी छ भन्ने जोडेँ। अर्को चाहिँ त्यहाँका पढ्न चाहने, पढिराखेका, हायर एजुकेसन लिइरहेकाहरूलाई थप अब प्राविधिक पढ्ने होला, जसले चाहिँ अन the जब ट्रेनिङहरू हुनसक्छ या सिटिभिटीसँगको कोलाबोरेसनमा या चाहिँ युनिभर्सिटीमा फेलोसिपहरू दिएर होइन निश्चित। त्यो चाहिँ फेरि एकदम ऱ्यान्डम गऱ्यो भने चाहिँ त्यही मिसयुज हुने या चित्त दुख्ने कुराहरू चाहिँ एकदम हामी देख्छौँ, कतिले ल्याएर पनि फेल खाएका छन्। तर हामी सँगसँगै के हामीले पनि त्यो बिग्रियो भने चाहिँ के श्रेय चाहिँ हामीले पनि लिनु पर्यो, बिग्रिनै दिन भएन होइन। हामी त्यसमा एकदम प्रतिबद्ध छौँ होइन। एनडिडब्लुए खोइ ताली बजाएको त। ल मैले यति भने हामी यस्ता कामहरू चाहिँ गर्न र सूचना सामग्री उत्पादन गर्ने हरेक हरेक कामहरू यहाँहरूले जुन गरिराख्नुहुन्छ त्यसमा कन्ट्रिब्युट गर्न, त्यसमा पनि हाम्रो सबै एङ्गल चाहिँ इन्क्लुजन, अपाङ्गताको विविधता, लैङ्गिक समानता, यो नै पक्षहरू हुन्छन् हाम्रो र त्यसमा हामी रेडी छौँ भन्दै यो कार्यक्रममा प्रमुख अतिथिज्यू अनि प्रतिमा म्याम, लक्ष्मी म्याम, हाम्रो दाईहरू, साथीहरू सबैजनालाई एकदम धेरै धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्छु। हाम्रो एनडिडब्लुको कर्मचारी दोबासे दुईजना, नानु दिदी, रेणु सबैलाई धन्यवाद दिँदै, होटललाई पनि धन्यवाद दिँदै यो समापन गर्छु र हजुरहरू जहीँको तहीँ बसेर अतिथि।